माथि कुमार भिजन बिहारको तल।
माथि गुरु तल जिआर माथि कुमारी
यता तल जिआर भनेको गोर्खा रेजिमेन्ट हो।
गोर्खा नेपाली यो खोलामा बस्छ
यहाँ तल जिआर छ, माथि चाहिँ ऊ छ कुमाउँ रेजिमेन्ट छ माथि।
कुमारी।
यिनीहरू प्रत्येक 500 मिटरको तुलनामा बसिरहेको छ क्या,
यिनीहरू 500
500 किलोमिटर, 500 मिटर आधा किलोमिटरको डिस्टान्समा बसिरहेको छ।
एसएसबी आइदियो माथि त बोर्डरमा एसएसबी हाकिदियो।
त्यो निकल्छ
उसले यसरी राखेको छ, हाम्रो एउटा गुल्म छ, अब त्यही पनि चुनावमा खडाइदिँदो रहेछ। यहाँ त्यो गर्ने होइन नि त। सीमामा तपाईँको कमसेकम एउटा डिआइजीको कमान्डमा यहाँ तपाईँ यहाँ बठाल्नु दिने हो नि त। एउटा सिमानामा त धनगढीमा डिआइजी होला नि त, होइन?
हाम्रो अत्रे लाइनमा थियो।
त्यो गर्ने हो नि त। इन्फर्म गर्नुभयो माथि। डिएसआरको नम्बर पो परेछ। सर नमस्कार है। नमस्ते। हेलो, उहाँलाई एफिआरको डिएसआरहरू लानुपर्ने, अरू नम्बर पुरानो डिएसआरको परेछ, उहाँहरूले नयाँ डिएसआरलाई अलिक सीमा सुरक्षाको लागि कि नयाँ डिएसआरलाई ज्ञान
अहिले सब
अहिले को छ यहाँ? चुनाव कहाँ छ
यहाँबाट
बैतडीको चुनावमा यहाँ सीमा यताको एपिएफहरू खटिरहेछ,
यहाँबाट मागेको
अनि यो बैतडीमा छैन, यतै हो
उस हजुरको यो भनेको यो गुल्म भनेको 160 हुन्छ।
160 जना हो।
यो गुल्म नै 160 हुन्छ।
गुल्म भयो, गढ भएन कि होइन?
यो यहाँ पनि गुल्म थियो, आर्मीको लागि गुल्म थियो, गुल्म हुनु थियो। 14 दिनमा आज 13 हुन्छ, भोलिसम्म आउँछ।
जो के लाग्छ भने एफपिएफहरूलाई लगेर काठमाडौँमा थन्काउने होइन नि त।
त्यो एपिएफलाई लगेर काठमाडौँमा थन्क्याउने होइन कि आज भिआइपीहरू काठमाडौँ पछि लगाएर हिँडाउने।
एकछिन बसेर कुरा गरौँ नयाँ मलाई, हामी एकछिन बसौँ है। स्पेसल्ली के छ भने हामीले प्रहरी कार्यालयमा, सिडीयो कार्यालयमा हामीले मिटिङ गरेका छौँ। त्यही कार्यक्रम सिलसिला अनुसार सशस्त्र प्रहरीको यहाँ हामीले कहाँ यो कुन
दार्चुला। गुल्म 50 नम्बर गुल्म।
नेपालको 50 नम्बर सशस्त्र प्रहरीको 50 नम्बर गुल्मामा हामीले आज कुराकानी गऱ्यौँ। नेपालको सशस्त्र प्रहरीको कता कता सीमा सुरक्षाको लागि राज्यले खटाएको छ भन्दाखेरि यो न्यून देखियो यहाँ र अब चमेलिया जलविद्युतमा छ, सीमामा राखिएको छैन सशस्त्र भन्ने कुरा देखियो। र यो न्यून उपस्थितिले, राज्यको न्यून उपस्थितिले हाम्रो सीमा सुरक्षा हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यही भएको हुँदा म आग्रह गर्न चाहन्छु गृह मन्त्रालय र सम्बन्धित परराष्ट्र मन्त्रालयलाई सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको एउटा गुल्म मात्र होइन, यहाँ कमसेकम सकिन्छ भने एकजना डिआइजीको नेतृत्वमा तलदेखि माथिसम्म टोलीहरूले राखोस्। यो राज्यको अनुपस्थिति यति धेरै छ कि राज्य यति धेरै तपाईँको पछाडि परेको छ कि सीमामा हामीले त्यसको कल्पना पनि गर्न सक्दैनौँ। त्यही भएर हामीले सशस्त्र प्रहरीसँग पनि कुरा गऱ्यौँ। जम्मा अहिले चमेलियामा र यहाँ दार्चुलामा, यहाँ स्वयं यो खलङ्गामा एउटा गुल्म छ, पोस्टिङहरू कहीँ कतै पनि राखिएको देखिँदैन। यसले गर्दा सीमा झन् असुरक्षित हुन्छ। पारिपट्टि इन्डिया हेर्ने हो भने प्रत्येक 500 मिटरमा सीमा सुरक्षा बलहरू राखेको छ। वारिपट्टि हाम्रो दुईवटा पनि पोस्टिङ पनि राखेको छैन कहीँ कतै, एउटा जलविद्युतको सुरक्षाको लागि, एउटा दार्चुलामा बास। आज बुझ्दाखेरि एउटा कुरा दुःख कुरो के लागेको छ भने बैतडीमा चुनाव हुँदैछ, यहाँको सीमा सुरक्षाको लागि खटिएका सशस्त्रका प्रहरीका तपाईँको इन्सपेक्टरको नेतृत्वमा त्यो टोली बैतडी पठाइन्छ, यहाँ सुरक्षा गर्नुपर्ने हो। र त्यही भएर म आग्रह गर्छु गृह मन्त्रालयलाई यस्तो गैर जिम्मेवारीपूर्ण काम नगरिदिनु होला। धन्यवाद। हाम्रो कारण के भने हामीले नारा जुलुस गर्ने बेलालाई मलाई के चाहिएको भने यस्तो हामीले अभिलेखालय पनि फेरि भैरव रिजाल दाइ पनि हामीसँगै हुनुहुन्छ, अहिले द्वारिकानाथ डुङ्गल पनि हुनुहुन्छ। मैले के खोजेको भने जुन क्षेत्र अहिले हाम्रो भारतले नक्सामा देखायो, हामीले त नक्सा पहिला गर्दाखेरि यो पहिल्यै छुट्याएको रहेछ। हाम्रो आधिकारिक नक्सा त वास्तवमा त्यो अहिले जो हामीले प्रयोगमा आएको त्यो आधिकारिक होइन भन्ने भएको छ। अहिले पछाडिको चुचुरलाई चाहिँ पहिल्यै छोडेको रहेछ कि त्यो मिस्टेक भन। मलाई के चाहिएको भने फेरि सर, जुन अहिले 3वटा गाउँपालिकामा उनीहरूले आफ्नो म्यापमा राखेका छन् अथवा सीमा सुरक्षा बल उनीहरूको आएर बस्या पनि छ भन्ने सुनिएको छ, 3 गाउँपालिकाका नगरपालिकाका नागरिकको नागरिकता चाहिँ कहाँको छ क्या? किनभने यो अन्तर्राष्ट्रिय अदालतमा भोलि हामीलाई जाँदाखेरि सबभन्दा चाहिने डकुमेन्ट त्यही हो। यहाँभन्दा अर्को डकुमेन्टले हामी भोलि इन्टरनेसनल कोर्टमा हामीले फेस गर्न सक्दैनौँ। नागरिकता तिरेको रकम 2018 सालको त आयो भन्ने छ, अभिलेखालयमा भेटियो, तर अहिले करेन्ट अफेयरमा त्यो चाहिँ कहाँको छ कि?
अघिल्लो चुनावमा उनीहरूले भोट हाले हालेनन्। यो भइदियो भने चाहिँ हामीलाई साँच्चै हामीले मुद्दा जित्छौँ कि। मैले तिन चारवटा केस हेरेको छु, जस्तै पानामाको केस हेरेँ मैले, त्यसपछि मेक्सिको केस हेरेँ, मेक्सिको र अमेरिकाको केस, पानामाको, सुडानको केस पनि हेरियो। यी केसहरूमा के छ भने जहिले पनि अनि इन्टरनेसनल कोर्टले के गर्दो रहेछ भने अन्तिम भोगचलन कसको नाममा, तपाईँको नक्सा के भयो त्यसमा कुनै म्याटर गर्दैन, नक्सा त जसरी पनि जसरी पनि बनाउन सक्छ, तर त्यहाँका नागरिकको बुझाइ र त्यहाँका नागरिकले कता रोज्छन् एउटा कुरो। अर्को कुरो त्यहाँका नागरिकले अहिलेसम्म कहाँको भोगचलन गर्दै आएका छन्। इफ केस नेपालको सिटिजनसिप छ उहाँहरूसँग, नेपालको चुनावको निर्वाचनको बेला भोट हाल्छन्, नेपाल सरकारको राजस्व अन्तर्गत उहाँहरूले तिरो तिर्छन्। यो डकुमेन्टेसन हामीलाई भइदियो भने लाग्छ हामी इन्टरनेसनल कोर्टमा पनि हामीले भोलि केस जित्छौँ। भारतसँग त हामीले लडाइँ गर्न सम्भव छैन, त्यो हावादारी कुराहरू काम पनि छैन। हामीले त तपाईँको कानुनी प्रावधानमा जाने हो। फेरि संयुक्त राष्ट्रसङ्घमा हामीले मुद्दा जित्दैनौँ, यो कुरा दुनियाँलाई थाहा, सर्वत्र थाहा भएकै कुरा हो। संयुक्त राष्ट्रसङ्घले हामीलाई मुद्दा जिताउँदैन कुनै पनि हालतमा, किनभने शक्तिको पछाडि दौडिने उनीहरू प्रचलन छ अहिलेसम्म देखिएको। तर हामीले हेकमा चाहिँ मुद्दा जित्न सक्छौँ। त्यसका लागि म दार्चुला आउनुको आज मुख्य उद्देश्य भनेकै हजुरहरूसँग भेटघाट गर्नु र त्यहाँका नागरिकको मलाई अरू केही चाहिएन सिटी सर, त्यहाँका नागरिक कहाँको भोगचलन गर्छन् त, त्यति इभिडेन्स र त्यति प्रमाण भइदियो भने हामीले यो सिमानामा गएर चिच्याउनु पनि पर्दैन, कराउनु पनि पर्दैन। नेपालका प्रहरी दाजुभाइले दुःख दिएर के फाइदा छ ल भन्नु त, ढुङ्गा हानेर के फाइदा छ?
के फाइदा, नागरिकले छोएर के गर्नु?
छैन। त्यही भएर मलाई यो डकुमेन्टेसन कहाँको होला, हजुरहरू त्यहाँ पुग्नु भएको छ कि छैन, यता सिडिओ कार्यालयबाट कोही मान्छेहरू गएका छन् कि छैनन् अहिलेसम्म, प्रशासनको उपस्थिति के छ, अब डिएसआरलाई पनि अर्को कुरा हेरेँ, हाम्रो सीमा चौकी कहाँसम्म छन् होइन, यी कुराहरू अलिकति भन्दा भने मलाई अलिक सजिलो पनि हुन्थ्यो र सकिन्छ भने म आज सीमा चौकीसम्म जाउँ पनि भन्ने भएको छ। किनभने हजुरलाई थाहा छँदैछ हामीले अब ठुलो कुरा गरेर हुँदैन, उनीहरू सशस्त्रका साथ बसेका हुन्छन्, त्यो हिसाबको लाइफस्टाइल उनीहरूले सरकारले सेवा र सुविधा दिएका छ। कतै हाम्रा प्रहरी दाजुभाइहरूलाई जकेट पनि त राम्रोसँग नदिए पनि त हुनसक्छ, धेरै ठाउँ देखिएका छन्, मिडियामा आएका छन्।
मिडियामा कति आइरहेको
गोर्खाको माथि बुर्लाङतिर हिजो आएको थियो तपाईँको पालभित्र प्रहरीहरू बसिरहेको छ। अब त्यो अब यहाँभन्दा अगाडि एक ठाउँमा तपाईँको हाम्रो सिमानामा ओडारभित्र प्रहरी बस्यो, हजुरलाई थाहा छ होला। त्यसरी हामीले सीमा सुरक्षा गर्नु परेको छ कि किन यो त राज्यको कमजोरी हो नि, कर्मचारीको कमजोरी भन्दा राज्यको पहुँचको कमजोरी हो।
यस्तो हो, अब यहाँको पाठ त्यसो बुझ्ने काम तपाईँको भयो।
त्यही त हो नि मलाई।
अब सीमामा पुलिस कसरी बस्छ भन्ने कुराको कुनै समस्या छ भने त्यो मैले मेरो च्यानलबाट अगाडि बढाउने कुरो हो।
हो त्यो हो नि सर।
तपाईँलाई रिपोर्ट गर्नु भन्नुहुन्छ भने मैले सिधै त्यसरी जाने भन्ने छ।
हजुर
अब तपाईँलाई नै मैले पुलिस यसरी बसेको छ यो छ भन्ने कुरो त्यसै तथ्यको रूपमा कुरो त तपाईँले थाहा नै पाइहाल्नु तर अब आज रूपमा फर्मल रूपमा मैले तपाईँलाई मेरोमा यो कमी, मेरो कमी छ, यो छ, यो छैन भन्ने पनि अलिकति त्यति शान्त रूप नहोला त्यो चाहिँ होइन र।
हुन्छ हजुर।
किनभने अब मैले भन्ने त स्वाभाविक हो, म एउटा इन्डिभिजुअलको तरिकाले दिपेन्द्र शाहीले भन्यो भने तपाईँसँग कुरा गर्न मिल्यो, डिएसपी दिपेन्द्र शाहीले भनेपछि सिरियस साहबलाई
त्यो अर्कै पाटो मैले सिडी साहबले भन्नुहुन्छ अब। हजुर
होइन र?
हो, त्यही हो, त्यही।
के छ सिडी साहब अवस्था?
अब ठिकै छ अवस्था। म पनि यहाँ 14-15 दिन भयो सिडिओ आएको, भर्खर आएको है।
ए भर्खरै आउनुभएको?
म गुल्मी थिएँ प्रमुख जिल्ला अधिकारी।
हजुर
अब यहाँको चाहिँ नि अवस्था गर्दा अब यो यसलाई अब सर हामीले गर्दा यो राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या हो भन्ने रिडिङ म प्रमुख जिल्ला अधिकारीको हिसाबले मेरो हैसियतबाट फेसिलिटेसन गर्ने हो सरकारलाई राज्य तहबाट पनि होइन, अवस्था स्थितिको जानकारी गराउने, अब तिनी कुराहरू हो।
त्यो हो हो।
अब त्यहाँका चाहिँ अब यिनी बाहिर आएका चाहिँ जति खबरहरू छन् हामीले पनि त्यही पत्रिका कसले के गर्यो कसले इभिडेन्स दियो गर्यो भन्ने कुरा हामीले पनि त्यही अध्ययन अवलोकन हो। अहिले अब त्यहाँ जाने स्थितिले मैले त्यो भूगोलको हिसाबले तपाईँ जसरी गर्न छ अहिलेसम्म म पनि त्यस्तै छु, किन 12-15 दिनमा आएर यहाँको सिचुएसन एनालाइसिस गर्दा गर्दै जाने ठिक्क भएको छ।
त्यो त 12-15 दिन भएर त्यो सम्भव पनि हुँदैन।
अब माथिको स्थितिमा अहिलेको करेन्ट स्थिति भनेको अब हिमपात पऱ्यो हिजोदेखि, अहिले 5 फिट परेको छ अरे हिजो
हिमपात
ए हिउँ है।
हिउँ। हामी अब त्यहाँ जान सक्ने तपाईँहरू टार्गेट गरेर अब सीमा प्रशासन कार्यालय प्रहरीका हाम्रा दुईवटा चौकी त्यो माथिल्लो बेटमा दुईवटा चौकी पनि अब 6 महिना तल झर्न पर्ने, केही डिस्टेन्स कतिसम्म तल झरेर आफू सुरक्षित भइन्छ भन्ने त्यहाँको बासिन्दै सबै झरे अहिले त,
हजुर
सबै झऱ्यो, सबै
अब बासिन्दै झरे। अहिले त्यहाँको स्थिति भनेको अब चैतसम्म अब त्यहाँ जाने मान्छे गएर जाने बस्ने जाने जनजीवनलाई सहज बनाउने किसिमको परम्परा नै अब हिउँ पर्छ हामी तल झर्नुपर्छ भन्ने त्यही किसिमको जो व्यवस्था गरेका छन्, जनता झरेका छन्।
त्यो त पहिला पहिलेदेखि आएको चलनै भयो,
पहिलेदेखि चलन हो, त्यही निरन्तरता छ,
चलन मात्रै होइन, बाध्यतै हो।
किन बाध्यता भइसक्यो,
बाध्यता हो। हजुर होइन।
बाध्यता भइदियो।
मर्यादा पऱ्यो होइन।
अनि त्यो हिसाबले चाहिँ जनताहरू तर झरेको स्थिति हो। अब यो चाहिँ सीमाको कुरो र त्यहाँको अवस्थाको कुरो भनेको अब यो हिजोदेखिकै समस्या हो भन्ने किसिमको रिडिङ पहिलेदेखि हो।
समस्या त पहिल्यैदेखिको, आज मात्रको होइन।
अहिले थप चाहिँ अब सरकार एकदम कूटनीति हिसाबले लागेको छ। अहिले के फरक पाएको छु भने म प्रमुख जिल्ला अधिकारी हुँदा हिजो यो विषयलाई एउटा राजनीति एजेन्डाको रूपमा जान्थ्यो होइन।
हजुर,
एउटा पार्टीले एउटा दलले अब जाने इस्यु निकाल्यो भने अर्काले हामीलाई राजनीतिक फाइदा हुन्छ हुन्न भन्ने हिसाबले गर्ने स्थितिमा अहिले राष्ट्रिय सहमति असाध्यै राम्रो जुटेको हो।
धेरै राम्रो।
नागरिक समाजको तर्फबाट तपाईँहरूको चाहिँ पहल जुन स्तरको छ, अनि अब सरकार र राजनीतिक दलहरूको र प्रशासनिक निकायको पनि एउटै इस्युमा केन्द्रित भएको अनुभूति भएको छ है।
हजुर, होइन, यो खुसीको कुरा हो।
अनि अनुभूति किन भन्दाखेरि राष्ट्रिय माहौल यो समस्या छ, यो समस्या समाधान हुनुपर्छ, कूटनीति हिसाबबाट हुनुपर्छ भन्ने अब हाम्रो चाहिँ ऊ त्यही छ। त्यो हिसाबले कुनै पनि काम हुन सकारात्मक दबावको आवश्यकता पर्छ। त्यो नागरिक समाजको तर्फबाट त्यो दबाव पनि सिर्जना भएको छ। यहाँ विभिन्न राजनीतिक दलहरूले, नागरिक अगुवाई चाहिनेहरूले, सङ्घ संस्थाहरूले पनि यो समस्या समाधान कूटनीति तहबाट हुनुपर्छ, हाम्रो सन्देश पुर्याइदिन पर्यो सिडिओ साहब भन्ने हिसाबले जति ज्ञापन पत्रहरू चाहिँ दिनको छ यहाँ गर्न छ, उहाँका कुराहरू मैले चाहिँ डेलिभरी गरिदिएको छु। मैले ज्ञापन पत्रहरू पनि माथि पठाइदिएको छु, उहाँहरूका कुराहरू सुनिदिएको छु। यो क्षेत्र निकायबाट यस किसिमको चाहिँ आवाज आएको छ भन्छ। र यहाँको चाहिँ बेसिक अहिले मैले चाहिँ प्रायोरिटी भने त्यो समस्या सरकारले सिङ्गो गरोस्, एउटा सिडिओले बोलेर व्याख्या गरेर समाधान हुने विषय होइन, होइन।
हुँदैन राष्ट्र स्तरबाटै
त्यो चाहिँ अन्तर्राष्ट्रिय चाहिने हिसाबबाट सरकारले अब त्यसलाई डिल गरेर गर्नुपर्छ। अब यहाँका जनतालाई त्यहाँसम्म पहुँच्न एउटा सुरक्षाका निकायको पहुँचको लागि होइन, हाम्रा सुरक्षा चाहिने युनिटहरू राख्ने कुरा, सीमा प्रशान्त राखेर जनतालाई त्यहाँ उपस्थिति गराउने कुराहरू र आफ्नै मार्ग भएर पैदल मार्गसम्म हुनुपर्ने कुराहरू बेसिक हुन्। यिनी कुरालाई पहल गरेर हामीले जाने सरकारी स्तरबाट गर्न सकिने कुरा भए। अब तिनी कुराहरूलाई हामी यहाँबाट जाने पहल गरेर जाने यो समाचार र कुराहरू डेलिभरी गरेको अवस्था हो। अब त्यति अब यहाँका जाने नागरिकहरू यता दोहोरो हिसाबले यताउति गरेका छन् कि तिनी नागरिकहरूले त्यो सीमाभन्दा उता बस्नेले कताका सिटिजनसिप ल्याएछन्, त्यो गरेका छन्, त्यो पनि एनालाइसिस र ऊ गरिएको छैन। त्यो सरकारले जाने त्यो अब त्यसलाई पनि एउटा आधार मानेर सरकारले हाम्रो नेगोसिएसनको र उसको जाने पावर बढ्छ भन्ने हिसाबले हेऱ्यो भने त्यसको पनि एनालाइसिस। अब हिजो मतदान स्थानीय तहको र दुई तहका त निर्वाचन भए अहिले, त्यो हुँदाखेरि त्यहाँनिर जनताहरूले कसरी चाहिँ मताधिकार प्रयोग गरेका छन्, तिनी इभिडेन्सहरू यहाँ होलान् होइन।
हो। त्यो निर्वाचन
अब तिनीहरूलाई पनि जाने सरकारले अब त्यो हिसाबले जाने एनालाइसिस गरेको जाला। अहिलेसम्म हामीले जाने यही हिसाबको यहाँको परिस्थिति भनेको अब यति छ।
मैले सुन्नमा आएको कस्तो छ भने, हाम्रो के देखिएको छ भने, हाम्रो यस्तो भएको छ, सुन्नमा के आएको छ भने 3वटा गाउँपालिका अहिले इन्डियाको सिमानाभित्र पऱ्यो भन्ने छ। पहिला 3वटा गाउँपालिका होइन, 3वटा गाविस,
ठिक छ, एकैछिन है, थोरै 5-10 मिनट है।
पहिला 6वटा गाविस थियो रे, अब सुन्नमा आएको है। त्यसको 3वटा गाविस चाहिँ तपाईँको 18 सालको 6वटा गाविस, अहिलेको 3वटा गाविस इन्डियाको सिमानाभित्र पर्यो भन्ने भएको छ। अस्ति लिम्पियाधुराको एउटा बस्तीमा हाम्रा मान्छे पनि गएका थिए। त्यहाँ मैले एउटा अचम्मको कुरा के भेटाएँ भने राजा वीरेन्द्र र रानी यश्रीको फोटा छ त्यहाँ नागरी, एउटा रमाइलो कुरा क्या।
माथि पनि जाहेर गरेको, माथिसम्म पनि जाहेर गरेको।
अनि मान्छेले हाम्रो साथीले सोध्छन् उनलाई, यो राजा र रानीको फोटा रहेछ भने यो कहाँको मान्छे को हुन् चिन्छौ भन्दाखेरि हाम्रो देशको राजा रानी हो भन्छ। तर यो देशको प्रधानमन्त्री को हो भन्दाखेरि नरेन्द्र मोदी भन्छ अरे क्या। भनेपछि त्यहाँ राज्यको त्यो पहुँचमा कमी भयो कि जो माथि एउटा भोटे भोट बस्ती छ अरे माथि टपमा होइन। अब त्यसो भए चाहिँ मैले अहिले भन्न खोजेको त्यो गाविसमा मलाई के हजुरलाई मैले आग्रह के गरेँ भने, अब हजुर पनि भर्खरै आउनु भएको छ, स्पेसली हजुरले के गरिदिनु पऱ्यो भने हामी नागरिकका तर्फबाट हामीलाई के अरू केही पनि चाहिँदैन, जुन अस्तिको निर्वाचनमा प्रयोग गरिएका डकुमेन्ट्सहरू, जुन अहिलेसम्म यो तपाईँको दार्चुला जिल्ला प्रशासन कार्यालयबाट इस्यु गरेको सिटिजनसिप नागरिकता छन्, त्यहाँ जो अहिले सीमाको विवाद भएको छ त्यसलाई यथाशीघ्र राखेर, किनभने मैले हजुरलाई यो किन भनिरहेको छु भने नापे विभागमा पनि हामी गयौँ त त्यहाँ नक्सा बेचिएको भेटियो। 2026 सालमै नक्सा बेचिएको छ, नेपालको नक्सा
बेच्ने भन्नाले कसरी बेच्ने?
इन्डियालाई सुम्पिएको छ कि 26 सालमा। अर्जुन बस्नेत भन्ने नापे विभागका महानिर्देशकले त्यो काम गर्नुभएको छ। ऊ मान्छे कोन I don't know होइन, किन 26 सालमा त हामी जन्मे पनि थिएनौँ होइन। 26 सालमै गायब गरिएका छन् नक्साहरू। देहरादुनमा समिट भएर रहेछ हाम्रो अन्तर्राष्ट्रिय स्तरको अथवा भारत नेपाल सीमा सम्बन्धीको एउटा समिट भएको रहेछ। त्यो समिटमा नेपालका नक्सा म्याक्सिमम् इन्डियालाई सुम्पिएको छ। 2026 सालको कुरा गर्दैछु।
अब आजको समस्या होइन, अघि सिडी साहब जो भन्नु यो आजको समस्या होइन। तर हजुरलाई मैले एउटा आग्रह के गरेँ, हजुर सबैलाई भनेको छु, जस्तो अहिलेसम्म दार्चुलामा रेकर्डेड भएका ती चिजहरूलाई सकिन्छ भने हजुरले एकछिन यहाँ प्रेस मिट गरेर हाम्रा यिनीसँग छन्, हजुरलाई मैले आग्रह गरेँ, गर्ने नगर्ने हजुरको कुरा हो, किनभने हामीसँग यति डकुमेन्ट त्यो क्षेत्रका नागरिक हामीसँग अहिले पनि सुरक्षित छन्, त्यो भएर यिनीहरू नेपाली हुन् भन्ने एउटा कुरो हजुरले आधिकारिक जानकारी गराइदिनु भयो भने एउटा पोजिटिभ पाटो त्यहाँबाट हुन्छ। अब अर्को पोजिटिभ पाटो त के छ भने हजुरले सरकारलाई उपलब्ध गराउने डकुमेन्ट त उपलब्ध गराइहाल्नुहुन्छ। यति तिनवटा चिज भइदियो भने हामी भोलि इन्टरनेसनल कोर्टमा जाँदाखेरि सिडिओ साहब हामीले साँच्चै मुद्दा जित्ने एउटा बाटो भन्छ क्या। मैले नत्र भने नि त हजुर यहाँ सिमाना छ, यसमा गएर सिमानाको पिल्लरमा उभिएर जिन्दाबाद मुर्दाबाद भनेर हाम्रो सिमाना बस्ने होइन। यसका लागि हामीले एभिडेन्स मेन कुरा भनेको हामीलाई प्रमाण त हो चाहिएको। इन्टरनेसनल कोर्टमा आज देशका प्रधानमन्त्री जानु भएन, भोलि जान नजानु, यसको मतलब यो होइन कि भोलि आउने प्रधानमन्त्री जाँदैन भन्ने कुरा पनि होइन नि। नेक्स्ट आउने प्राइम मिनिस्टरले पनि त केस गर्न सक्छ, या यही प्राइम मिनिस्टरले फेरि केस त गर्न सक्नुहुन्छ। तर हाम्रो आधार र इभिडेन्स अलिक बलियो भएर राम्रो होला। तपाईँले यहाँको डकुमेन्टलाई सुरक्षितका साथ हजुरले त्यहाँ गरिदिनु होला। सकिन्छ भने हजुरलाई मैले आग्रह गरेर एउटा प्रेस मिट गरेर त्यो जो हाम्रो विवादित क्षेत्र छ नि त्यहाँका नागरिकको नागरिकता र प्रमाणपत्रहरू के के छन् सिडिओ कार्यालयमा सुरक्षित। अब यदि माओवादीको काण्डको बेला यदि यहाँ आक्रमण भएको होइन भने डकुमेन्टहरू सुरक्षित होला के अरे, त्यतिखेर आक्रमण गरेको छ भने अलिकति गाह्रो होला। हजुर त्यति गरिदिनु होला।
अब त्यति गरिन्न। अब यो चाहिँ प्रेस मिट गरेर तपाईँहरूलाई यो सरकारी स्तरका डकुमेन्टहरू जनस्तरमा दिन हामीले सकिन्न।
होइन गृह मन्त्रालयसँग सहकार्य गरेर भने मैले।
अब गृह मन्त्रालयसँग कोअर्डिनेसन गरेर माग यो हो, यो किसिमको छ। अब हाम्रो तपाईँहरू नागरिक स्तरबाट गर्ने कुरो पनि यो अन्तर्राष्ट्रिय सीमाको विषय हुनाले योसँग रिलेटेड हुने कुरा एउटा पृथक इकाइ जिल्ला क्षेत्रले गर्न सक्दैन। हाम्रो पनि च्यानल हुन्छ नि होइन, यो अन्तर्राष्ट्रिय सीमासँग यो सिङ्गो सरकारको टिओआरले नै सीमाको बारेमा र त्यहाँको बारेमा बोल्ने अथोरिटी र त्यो गरेर अब एउटा जानकारीका कुराले हामीले यिनी कुराहरू गर्नु मिल्यो।
हो
हजुरलाई इभिडेन्स प्रमाण दिने कुराहरू हजुरले जाने त्यहाँ केन्द्रीय स्तर मन्त्रालयमा जाने, जस्तो नापी विभागमा जान भने हाम्रो सर्वे डिपार्टमेन्टको सबभन्दा आधिकारिक निकाय भनेको त्यही हो। त्यो जोइन्ट चाहिने टेक्निसियनहरूको प्रत्येक बैठक हुन्छ, चाइनासँग हुन्छ, भारतसँग हुन्छ, त्यहाँका प्राविधिक जानुहुन्छ, गृह मन्त्रालयको प्रतिनिधि जान्छ, इमिग्रेसनको प्रतिनिधि गएर त्यहाँनिर जोइन्ट जान्छ। तिनीहरूबाट आएका कुराहरू डेलिभर गरेर जति आउँछ तिनी कुरालाई हामीले अथेन्टिक मानेर इम्प्लिमेन्टेसन गर्ने हो हामीले।
तपाईँले भनेको कुरा यो सबै सही। मैले अस्ति यहीमा समस्या देखेँ क्या, पोखरामा हाम्रो समिट भयो तर नेपालले यो कुरालाई उठाएन।
हजुर हजुर हजुर
धेरै मान्छेले के भन्यो भने सरकारले उठाएन डरायो भने, वास्तविकता त्यो होइन।
हजुर
वास्तविकता के भने सरकारसँग त्यो प्रमाण नै छैन कि छलफल गऱ्यो भने त हामी नै हार्ने हो नि।
हजुर
मैले त्यही भएर हामीले आग्रह गरेको के छौँ भने हामी सरकारको अहिले यो कुरामा समर्थनमा छौँ, सरकारले काम गरोस्।
हजुर
किनभने विरोधी मात्र अहिले पनि म आग्रह पनि के गरेको छु भने नेपाली काङ्ग्रेसका विपक्षका दलका साथीहरूलाई तपाईँहरू सरकारलाई समर्थन गर्नुहोस्, यो काम गर भनेर समर्थन गर्नुहोस्, किनभने यतिखेर समर्थनको खाँचो हो।
हजुर।
किनभने अरू कुरामा विवादित होला।
हामीलाई फिलिङ भएको र लागेको पनि के भन्दा अहिलेको माहौल भनेको त्यो नेसनल इस्युमा जनताको र जाने सरकारको एउटै चाहिने मत भएको अवस्था हो।
हो
यसलाई चाहिने कङ्क्रियाटी गरेर हामीले अगाडि लगेर समाधानसम्म पुर्याउने कसरी हो, अब त्यो आफ्नो पाटो हो।
हो
तर जाने जुन चाहिने मान्छेले अहिले नेपाली जनताको मनस्थितिमा भएको विषय र सरकार, राजनीतिक दल र नागरिक क्षेत्रका अगुवाईहरूको जुन मनस्थिति छ यसलाई डकुमेन्टेसन गरेर यसलाई इस्युको रूपमा चाहिने लिएर आएर समस्या समाधान हुनुपर्छ भन्ने नै हो। हजुरको पनि त्यही हो, सरकार हाम्रो पनि त्यही हो कि अब त्यही हो।
हो त्यही अनि
त्यसो गर्दा अब त्यो डकुमेन्टेसनले भोलि आउन जाने कुरा त हजुरलाई चाहिने हुन्छ भने त्यहाँ मार्फत भएका डकुमेन्ट अब हाम्रो के छ भन्दा अहिले सबै अनलाइन सिस्टम र त्यहाँ ग्रिडमा भएको छ डकुमेन्टेसन। अब केन्द्रीय वेबाट तिनी डकुमेन्टेसन कलेक्सन गरेर तपाईँहरूको माग केन्द्रीय स्तरबाट हुनुपर्छ होइन, त्यो हुनुपर्छ।
त्यो मैले गरेँ त्यहाँ। हजुर
यहाँ एउटा प्रमुख जिल्ला अधिकारीले, एउटा निकायको नापिकाले, एउटा निर्वाचनका हाकिमले त्योभित्र त हाम्रा आचार संहिता र हाम्रा विधि विधान प्रक्रिया छ होइन, त्यो गरेर तपाईँहरूसित सँगसँगै हातमा लगेर जान हाम्रो म्यान्डेटले दिन्न होइन।
छ त्यो त भइहाल्यो, त्यो त गर्नु
त्यो नदिने भएको हुनाले हजुरहरूले त्यो इभिडेन्सलाई त्यो प्रयोग हुन्छ भन्ने कुरा पनि अब केन्द्रीय निकायमा जाने हजुरहरूले सम्पर्क गरेर भयो भने यता अब राष्ट्रको समाधान आउने कुरामा सरकारले तपाईँहरूसित डकुमेन्ट दिनु त लुकाउन छिपाउनु पर्ने छैन।
हुन्छ
आखिरी चाहिँ भनाइको भाषा मात्र फरक होला, समस्या त एउटै हो होइन।
समस्या
हाम्रो पुग्ने गन्तव्य एउटै हो, बाटा मात्र फरक हुन्।
अच्छा
हामी सरकारी बाटाबाट गएको छौँ, हजुर नागरिक लाइनबाट जान आउँछ होइन। हाम्रो वे त चाहिँ बाटो मात्र फरक हो, पुग्ने एकै ठाउँ भएको हुनाले यो समस्या रहला जस्तो र यसरी चाहिँ सरकारले सहयोग असहयोग गर्ला जस्तो मलाई लाग्दैन। त्यो गरौँ।
हुन्छ, ठिकै छ सिडी साहब, आज कुराकानी।
अब हजुरहरूले यहाँका वस्तुस्थिति सिचुएसन एउटा आफ्नो अब्जर्भेसन हो नि यो पनि होइन, बुझ्नुहोस् यहाँका जाने होइन लोकालिटी बुझ्नुहोस्, यहाँका अभिमत बुझ्नुहोस्, हजुरले चाहिँ गर्ने कुरा गर्नुहोस्, ठिकै छ।
हाम्रो यो चौकीहरू कति कति ठाउँमा छ, जस्तै सीमा सुरक्षाको डिफेन्समा हामीले जस्तो यता त एफिएफ बसेको होला के अरे होइन, बोर्डरमा त एफिएफ होला नि त हाम्रो।
सीमा चौकीहरू हाम्रो 10वटा छ। तपाईँलाई म सामान्य उसैमा भनिदिन्छु।
10वटा छ हाम्रो सीमाभरि नै 10वटा छ,
सीमाको उसमा 10वटा छ दार्चुला जिल्लामा। डिस्टान्स कति कति मेन्टेन हुन्छ?
10वटा छ।
जस्तो हामीलाई एउटादेखि अर्कोसम्मको कति डिस्टान्स मेन्टेन छ?
त्यो कुनै ठाउँ 1-2 घन्टाको फरकमा पनि छ, कुनै ठाउँ 1-1.5 दिनको फरकमा पनि छ।
एक दिनकै फरकमा छ। अनि एपिएफ चाहिँ, एपिएफ पनि त्यही हिसाबले राखेको छ कि के छ होला? मैले एपिएफको कुरा एपिएफ पनि गर्नुपर्ने।
एपिएफ चाहिँ त्यो हिसाबको छैन।
त्यो डिसाको कमान्डमा एपिएफ छ भने यता दार्चुलामा जिल्लामा गढ छैन यता सर, गढ छैन यहाँ।
हजुर, जिल्लामा छ है। एउटा जाने त्यो चमेलिया जलविद्युत आयोजनाको साथ ड्युटी। अब यहाँको सेक्युरिटी हिसाबले नेपाल प्रहरीले ड्युटीको हिसाबले कभरेज मात्र गरेको स्थिति हो। युनिटहरू होइन, प्रोफेसनल युनिट भएर सीमा सुरक्षा त्यस्तो छैन। अब हाम्रो ड्युटी कभरेज त यहाँ 25-30वटा युनिटहरू छन्, कसले कति कभरेज गर्ने भनेर हामीले ड्युटी कभरेज गरेर जाने गराएका छौँ। अब कुनै ठाउँ अलिक टाढा छ, कुनै छ, त्यो वैज्ञानिक हिसाबबाट चाहिँ ठ्याक्क ठ्याक्क यति यति डिस्टेन्समा गर्ने भन्ने हिसाबको छैन। त्यो छ, यसलाई पनि स्ट्रेन्थ गरेर जानुपर्छ भन्ने कुरालाई गृह प्रशासनले चाहिँ अहिले सचेत भएर त्यो कुराहरू यहाँबाट मैले बैठक बसेर, हाम्रो सेक्युरिटीको बैठक बसेर यहाँ सबै चाहिँ नागरिक समाज, राजनीतिक दल सबै बसेर अब यो यो हुनुपर्छ यहाँका जाने जनतालाई सम्बोधन गर्नको लागि, अहिलेको इस्युलाई गर्नको लागि। मेन इस्यु प्रमुख समस्या भनेको हाम्रो त्यो विवाद हो। त्यो विवाद निरूपण गर्नको लागि सब चाहिने कजेसहरूमा यिनी कुराहरू पनि पर्छन्, यिनलाई गर्नुपर्छ भन्ने हिसाबले हामीले जाने सूचनाहरू चाहिने दिएर कोअर्डिनेसन गरेको अवस्था छ।
हजुरलाई एउटा क्वेसन राखेँ लास्टमा, जे छ त्यही भनिदिनु होला। राष्ट्र मन्त्रालय र सर्वे विभागबाट अहिलेसम्म कुनै टोली आएको छ यहाँ? हजुर आउनभन्दा अगाडि या अहिले?
होइन, उहाँहरूले जाने अनलाइन
जस्तो एउटा टोली आउनुपर्ने हुँदो रहेछ, किनभने यो इन्टरनेसनल एउटा रुलै रहेछ।
हजुर
मैले अरू देशका तपाईँको फरेन पोलिसीमा पनि हेरेको छु, जस्तै जम्मू र कश्मीरको विवाद भयो, मानव पाकिस्तानसँग विवाद भयो इन्डियाको भने पहिला आफ्नो देशको सर्वे टोली र त्यो विज्ञहरूलाई राखेर उसले आफ्नो सिमानामा पठाउँछ क्या।
हजुर,
अनि त्यस्तो कुनै टोली नेपाल सरकारको तर्फबाट आएको छ अहिले
उहाँहरूले चाहिँ परराष्ट्र मन्त्रालयको तर्फबाट मन्त्रीज्यूले नै जाने गरेर अवस्था स्थितिबारे अवगत र जानकारी लिन छ। गृह मन्त्रालयबाट हाम्रो निरन्तर हुन्छ। तर अब सूचनाको टोली जो अब्जर्भेसन गर्ने हिसाबले जो टोली जो जाने आएको अवस्था छैन।
तर एउटा टोली नै आएर आएको वास्तवमा आउनुपर्ने चाहिँ त्यो टोली हो। ल हुन्छ,
अब त्यो भयो। अब यहाँ जाने अब तल सदरमुकाम तल भयो, समस्या माथि छ है।
समस्या
फेरि अहिलेको समयमा जान सक्ने
आज अब
अब फेरि अहिले समय जाने
अवस्था पनि छैन त्यो ठाउँमा।
विमान आज हामी ब्याससम्म जान्छौँ होला डिसाब, हजुरलाई मैले इन्फर्म गराएँ मैले। अब हामी ब्याससम्म जान्छौँ होला।
ग्यासको कहाँ सुनसेरा
ब्यास कहाँ कुन ठाउँ हो? ब्यास गाउँपालिकासम्म हामी जान्छौँ।
सुनसेरा।
अब हजुरलाई जानकारी यो गरायौँ। ल अब हामी एउटा कार्यक्रम सानो एउटा कोणसभा छ, ठुलो पनि छैन, हामीले ठुलो कार्यक्रम नगर्ने नै भनेर हाम्रो प्रतिनिधिमा नगर्ने, र सानो एउटा कोणसभा सकेर अनि हामी त्यतातिर जान्छौँ। त्यस पछाडि तपाईँहरूसँग भेटघाट भयो, खुसी लाग्यो।
हजुर,
मलाई चाहिँ चाहिएको के छ भने वास्तवमा भन्ने हो भने मलाई त्यो जो सीमा क्षेत्रभित्र बसेका मान्छे छन् नि तिनीहरूको नागरिकता चाहिँ कहाँको छ मलाई त्यो हेर्न मन लागिरहेछ। त्यो कहाँबाट मैले ल्याउने म त्यो खोजिरहेको छु अहिले, किनभने त्यो एउटा इभिडेन्स भयो भने हामीले इन्टरनेसनल कोर्टमा इन्डियाले 10,000 पटक खोज्यो भने हामीले मुद्दा जित्दो रहेछ क्या। त्यो गर्दैछौँ। र अब सरले भनिहाल्नु चेन अफ कमान्ड छ, हजुरको एउटा पोलिसी छ, आचार संहिता छ, त्योभन्दा बाहिर हजुरले जान मिल्दैन। अब सरको पनि त्यही छ, त्यो होइन सबैको त्यही हो। तर सरकारको केही कमी कमजोरी भन्दा पनि सरकारलाई यति हामीले साथ र समर्थन गर्नु त्यस्तै त्यही
सरकारलाई स्ट्रेन्थ बनाएर हामी समस्या समाधान गर्नुपर्छ। आखिरी सरकार पनि त त्यही नागरिक हो होइन, सरकारले पनि गर्ने उयो हाम्रो मैले भने नि बाटो मात्र फरक हो होइन, गन्तव्य एउटै हो कि।
होइन नागरिकको र अलिकति एउटा एउटा कुरा यस्तो हुँदो रहेछ सिधु सर, कस्तो भने हामीले चाहिने कुरा र नचाहिने कुराको नेसनल नागरिक भएर छुट्याउनुपर्छ। सरकारलाई यतिखेर खड्ग प्रसाद ओली प्रधानमन्त्री र परराष्ट्र मन्त्री सायद उहाँको पार्टीभित्रबाट पनि उहाँलाई साथ र समर्थन नभएको पनि त हुनसक्छ। यो केसमा त हामीले उहाँलाई साथ र समर्थन दिनु पर्यो र तपाईँ इन्टरनेसनल कोर्टमा जानुहोस् अर्थात् तपाईँ अन्तर्राष्ट्रिय जगतमा जानुहोस्, जनता तपाईँको साथमा छ, एउटा बलियो आधार दिनु पर्यो। यो विपक्षले पनि गर्नुपर्छ, किनभने यो मुद्दा हाम्रो तपाईँको र मेरो मुद्दा होइन, हामी दुई सरकार र विपक्षको मुद्दा होइन, यो मुद्दा भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा हो। यस देशका सम्पूर्ण नागरिकहरू एकजुट हुने बेला हो। यदि एकजुट हुँदा हुँदै पनि सरकारले गरेन भने अर्को कुरा हो, तर सरकारलाई यतिखेर साथ दिनुपर्छ, यो काममा गर भर्नुपर्छ, हामीले समर्थन गर्नुपर्छ। तर सरकारले गरेन भनेपछि चाहिँ फेरि उसको लागि हामीले के फोकसिङ गर्नुपर्छ त्यो गरौँला। दार्चुला आइयो, खुसी लाग्यो सर, हजुरहरू भेटघाट भयो होइन। ल हुन्छ सर, हामी बिदा भयौँ है।
ल हस्, thank you, हस्।
हामी
उतापट्टिको सीमा सुरक्षा सर, उतापट्टिको सीमा सुरक्षा बल कहाँसम्म छ, केही जानकारी छ तपाईँलाई?
खुसी लाग्यो। उनीहरूको सबै सीमा सीमैभरि छ नि सबै।
जति त्यो लिपु लेकमा छ है सर?
अब त्यहाँसम्म म गएको छैन, तर सुनेको छु मैले है।
ए ओके, हस्।
समाधानका लागि हामी सबैले पहल थाल्नुपर्छ, मैले यति भने है।
दर्शकवृन्द नमस्कार, हामी आज दार्चुला पुगेका छौँ र दार्चुलामा ज्ञानेन्द्र शाहीको सानो प्रोग्राम भएर त्यहाँबाट सीमा स्तरसम्म ब्याससम्म हामी आज पुग्नेछौँ। त्यहाँ गएर त्यहाँको बासिन्दासँग के छ कसो छ त्यहाँको बारे बुझ्नेछौँ। त्यहाँको एभिडेन्स हामी लिएर ज्ञानेन्द्र शाहीको भनाइअनुसार अन्तर्राष्ट्रिय अदालतसम्म जानलाई एउटा डकुमेन्ट कलेक्सन गर्दैछु भन्ने छ। यहाँ सानो कार्यक्रम हुन्छ, त्यसपछि हामी औपचारिक कार्यक्रम भएर हामी यहाँबाट ब्यासतर्फ लाग्नेछौँ। सम्भवतः गाडीको सुविधा छैन होला, हामी हिँडेरै नै त्यहाँ जान्छौँ होला भन्ने सुनिएको छ। आज बेलुकासम्म पुगिन्छ होला। भिडियो हेर्दै गर्नु होला, हामी तपाईँहरूलाई यहाँबाट सीमासम्म हामी देखाउनेछौँ। धन्यवाद।